चिउली पार्चे तमु समाजको छ्याडु छायांकन सम्पन्न।
गुरुङ समुदायको मृत्यु कार्य र पै कार्यको महत्त्वपूर्ण पेय मध्ये एक हो छ्यादु। यसै छ्याडु सभ्यतालाई श्रव्य दृश्यको माध्यमबाट संरक्षण गरेर नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने उद्देश्यले रेकर्डिङ र छायांकन गरिएको छ। आजको आधुनिक प्रविधि र विश्वव्यापीकरणको समयमा विदेशी संस्कृतिको प्रभाव बढ्दै गएको छ। त्यसैले आफ्ना मौलिक संस्कार र संस्कृतिको संरक्षण र संवर्द्धन अझ आवश्यक भएको छ। जुन कार्यक्रमको परिकल्पना तथा निर्देशन चलचित्र निर्देशक गोरे गुरुङले गरेको छ भने आयोजक संस्था चिउली पार्चे तमु समाज पोखरा रहेको छ। गएको महिना चिउली पार्चे तमु समाजले आफ्नो साउन्ड प्रुफ हलमा छ्याडु गीतको मल्टिट्र्याक रेकर्डिङ गराएको थियो। पछि सोही ट्र्याकको गीत र ताल अनुसार समाजका छ्याडु गुरु ना.सु. दान बहादुर गुरुङको नेतृत्वमा करिब 2 महिनाको अभ्यासपछि आज बल्ल छायांकन गरिएको हो। यो ऐतिहासिक कार्यक्रम गर्नको लागि चिउली पार्चे तमु समाजका अध्यक्ष क्याप्टेन शमशेर गुरुङ र उहाँको कार्यसमितिको ठूलो योगदान रहेको छ। संस्कृतिले समाजमा एकता, सद्भाव, सहिष्णुता र आपसी सहयोगको भावना विकास गर्छ। संस्कार र संस्कृतिले हामीलाई आफ्ना पुर्खाको इतिहास, जीवनदर्शन र सभ्यतासँग जोडेर राख्छ। गुरुङ समुदायको पच्चु, क्लेप्री र लमको धेरै प्रकारको ओरल टेक्स्टहरू छन्। तिनीहरू प्राय मौखिक मात्र छन्। केहीले लिपिबद्ध गर्ने कार्य गरे तापनि पर्याप्त छैनन्। अहिलेको युग अनुसार प्रविधिको प्रयोग गरेर रेकर्डिङ र छायांकन गर्न सकेको खण्डमा हाम्रो तर्फबाट आउने भावी पुस्तालाई ठूलो सांस्कृतिक उपहार बन्न सक्छ। छ्याडु गीत रेकर्डिङ र छायांकनको लागि निर्देशक गोरे गुरुङलाई रोधी टेलिभिजनले प्राविधिक सहयोग गरेको छ। यस कार्यक्रममा छायाकार टेकमान गुरुङ, कबिर गुरुङ र सन्दीप पुलामी मगर रहेका छन्। हाल मुनाल फिल्म प्राइभेट लिमिटेडको सम्पादन कक्षामा कबिर गुरुङले यसको सम्पादन गरिरहेको छ। यो छ्याडु गीतको भिडियो अब छिट्टै रोधी टेलिभिजन र गोरे गुरुङ युकेको युट्युब च्यानलबाट वर्ल्ड प्रिमियर हुँदैछ। यदि तपाईको पनि यस्तै संस्कार संस्कृतिलाई रेकर्डिङ गराई छायांकन गर्ने इच्छा भएमा रोधी टेलिभिजनलाई सम्पर्क गर्नुहोला।